यो मुलुक बनाउँछु, यो मुलुकलाई मैले आशा जगाउँछु, यो मुलुक बनाउँछु, तिमीलाई रोजगारी दिन्छु। बिरामीको समाजवाद औषधि पाउनु पर्यो, स्वास्थ्य फेरि हुन पर्यो, तब पो समाजवाद हो र। योभन्दा देश सम्पन्न, योभन्दा धेरै धनी, योभन्दा धेरै राम्रो, यहाँका भन्दा जनता राम्रा, सज्जन, इमान्दार विश्वमा कोही छैन। तर हामीले गर्दा पनि नेतृत्व हाम्रो भएन, नेतृत्व दूरदर्शी भएन, नेतृत्वसित इच्छा शक्ति भएन, नेतृत्व आफ्नो परिवार र सम्पत्तिभन्दा बाहिर जान सकेन। यही कुरा म सबै डाक्टरहरूलाई राखेर, फार्मेसीहरूलाई राखेर मैले भनेको छु, म सदनमा भनेको छु, अहिले पनि वीर हस्पिटलमा, अहिले पनि टिचिङ हस्पिटलमा, अहिले पनि विराटनगरमा, अहिले पनि क्यान्सर हस्पिटलका फार्मेसीहरूबाट त्यहाँबाट मात्रै औषधि बेच्नुहोस्, 60% गरिबहरूले सस्तोमा औषधि पाउँछ। कहाँ गिट्टो बालुवा भेट्न पाइन्छ, कहाँ पहाड भेट्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ नदी भेट्न पाइन्छ। यो तरिकाले समाज कहाँ राख्नु पर्छ? कहाँ राख्नु बिपीलाई, कहाँ राख्नु पर्छ? मार्क्स लेनिन त्यो भन्नु त छोडिदिनु उतै जाऊ। वाहियात कुरा, फाल्टु कुरा। आफू भन, आफू खाऊ, आफ्नो परिवार भन, जनता बेइज्जत। त्यस्ता मान्छेहरू यस्ता महँगा गाडी किन खोजिरहेको चढिरहेछन् सोध्न पर्यो नि। समाजवाद जनताले पनि सोध्न सक्ने हुन पर्यो, तब पो समाजवाद हुन्छ। जनताले प्रश्नै नगर्ने, जो भने पनि लाइन लाएर ढोग्न जाने, त्यसपछि गोष्ठीमा आएर समाजवादका कुरा गरेर समाज पाइँदैन। र समाजवाद लागू गर्नको निम्ति निष्ठावान व्यक्तिको आवश्यकता छ, जसले जनताले गाडी नचलन्जेली हामीले गाडी चढ्नु हुँदैन भनेर सरकारले दिएको गाडी लिएर उसलाई जनताले हराइदिए। त्यसैले हामीले फरक तरिकाले सोध्न पर्यो नि, अब त बुझ्न पर्यो नि। समाजवाद, समाजवाद, समाजवाद। बिपीले यो भन्नुभयो, प्रदीप गिरीजीले भन्नुभयो, प्रदीप गिरीजीले के भन्नुभयो? यो ग्लोबल भिलेजमा अहिले ट्रम्पले के भाषण गर्दैछन् चुनावमा, कमला हेरिसले के भन्दैछन्, रसिया र इरानको वा इजरायल र इरानको युद्ध के भइरहेछ, यो मोबाइलमा आइरहेको छ तातो तातो जवाबले। र मानिसले के खोजिरहेको छ भने कसैका बोलीहरू खाना पनि पानीपुरी जस्तो च्याट्ट जिउरामा लाओस् भन्ने मान्छेले खोजिरहेको छ। अब यो समाजवाद भनेको के हो? सबै हात्तीमा हिँड्ने भनेको हो कि घोडामा हिँड्ने भनेको हो कि पैदल हिँड्ने भनेको हो के हो यो समाजवाद? यसलाई पनि खोजिरहेको छ कि समाजवाद दर्शन हो कि समाजवाद भाषण हो कि अगाडिका पुस्ताहरूले भाषण गरिरहेका थिए कि के हो यो? यसैमा कन्फ्युज छ के। हामी यत्रो समय लायौँ, लड्यौँ, यो राजा ठिक भएन भनेर लायौँ हामी। हेर्नुहोस्, पञ्चायती व्यवस्थाका विरुद्धमा लायौँ। म जस्तो मान्छे 5.5 वर्ष जेल बसेको छु, कुटाइ खाने जेल लिएर त कति भन्थ्यो कति भन्थ्यो, कस्टडीमा त कति बसियो बसियो। तर त्यो समाजवाद के हो? हामीले राजाले गरे यो प्रणाली ठिक भएन, राजा ठिक भएन, कतिका छोराछोरी जन्मदा जन्मिँदै राजा राजकुमार हुने, गरिबका छोराले केही छोराछोरीले केही नपाउने, यही नै हो हाम्रो नारा। यही भन्दा मान्छे तर्र ताली भेट्थे। यो अहिले त्यति पपुलर भयो जस्तो मानिनँ मैले, ताली कसैले पिटेन। त्यसरी पनि हामीले सोध्नु पऱ्यो कि। त्यस कारण यो के हो भन्नुहुन्छ भने हामीले जो बाटो ल्यायौँ, संवैधानिक राजाको बाटो ल्यायौँ, गणतन्त्रको बाटो ल्यायौँ, हामीले संविधान बनायौँ, हामीले नराम्रो गरेको होइन। हामीले अहिलेको स्थिति के हो त प्रजातान्त्रिक समाजवाद भनेको फ्रिडम एन्ड जस्टिस, स्वतन्त्र एन्ड न्याय। यही नारामा अहिले कमला हेरिस चुनाव लडिरहेछ, यही नारामा मोदीजी चुनाव लड्नुभयो, यही नारामा विश्वभरि चुनाव हुँदैछ, यही हो समाजवाद। तर हामी के पछि छौँ त? हामी पटक्कै पनि पछि छैनौँ। हामीले विश्वमा मेरै हातले सिग्नेचर गरेको गणतन्त्र ल्याइसकेपछि संविधान बनाउने बेलामा हामीले के भन्यौँ भने यसरी संविधान पुरानो तरिकाले भाषणले संविधान बन्दैन हामीले सोच्यौँ। र हामीले के भन्यौँ भने भगवान शिवको पुराण, शिव पुराण भन्दा पढ्दाखेरि हामीले सरस्वतीले शिक्षा मन्त्रालय, दुर्गाले रक्षा मन्त्रालय, लक्ष्मीले अर्थ मन्त्रालय चलाउने अहिलेको युगमा आउँदा मैले छैन। जो आमा हुन्, जो संयम हुन्, जो सहनशीलताको खानी हुन्, जसको बसमा विवेक छ, जसले परिवारलाई न्याय गर्छिन्, तिनै बाहिर परेपछि मुलुक बन्छ। हामीले यसलाई गर्यौँ र एउटा गृहस्थीविहीन, परिवारविहीन, सम्पत्तिविहीन, चुस्स दारी पालेको व्यक्तिको नेतृत्वमा हामीले 33% महिलालाई हामीले सदनभित्र भित्राउनु त्यही हो समाजवाद थियो। तर त्यसमा कमी कमजोरी भयो कि अहिले त्यो बेला हामीले गर्दाखेरि त राम्रो थियो नि। हामीले समाजवादी प्रक्रियालाई कसरी जान्छ त भन्दा हामीले एउटा गरिब हिजोको शिवजीको समयमा शिवजीले, हामीले शिव पुराण पढ्दाखेरि शिवजीले मैले यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियरिङ गरेँ, यो ब्रह्माण्डको चाहिँ इन्जिनियरिङ कसले गरिदिन्छ, मैले ब्रह्माण्ड त बनाएँ, यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिन्छ त भनेर शिवजीको मनमा प्रश्न आयो र शिवजीले भन्नुभयो यो विश्वकर्माले गर्न सक्छ भन्दा त्यो विश्वकर्मालाई यो ब्रह्माण्डको आर्किटेक्ट गर्ने जिम्मेवारी दिए। आज त्यही विश्वकर्मा सबैभन्दा अछुत भएर टाढा बसिरहेको छ। अब यसलाई न्याय दिन पर्छ, यसले अवसर पाउन पर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेको छ। त्यो कम कुरा हो। यसरी महिला, यसरी दलित, यसै गरी जनजाति, यसै गरी थारू, यसै गरी मुस्लिम, यसै गरेर मधेस, यसै गरेर तपाईँले दुर्गम क्षेत्रहरूलाई हामीले संवैधानिक व्यवस्था गरेका छौँ नि। त्यो समाजवादको बाटो लैजाने भनेर हामीले नगरेको होइन। काठमाडौँले दुर्गम देख्न सकेन, सुदूरपश्चिम देखेन, कालीगण्डकी देखेन, कर्णाली देखेन, झापा देखेन, झापाको चिया बगान देखेन, कर्णालीका नदी देखेन भन्दा काठमाडौँ दरबारको अधिकार सिंहदरबारले, त्यो सिंहदरबारबाट हामीले गाउँमा डिसेन्ट्रलाइज गरेर अधिकार हामीले दियौँ, सबै जनप्रतिनिधित्व गऱ्यौँ। स्ट्रक्चरको रूपले हामीले बनाएको संविधान मैले अहिले पनि गर्व गरेर भन्छु, विश्वको सबैभन्दा उत्कृष्ट 21औं शताब्दीमा सबैलाई समेटेको संविधान हो। तर मिस्टेक कहाँ भयो त, गल्ती कहाँ भयो त भन्दा म प्रणालीको विरुद्धमा लडेँ, यो व्यवस्था परिवर्तन गरे सबै कुरा राम्रो हुन्छ भन्न मैले लागेँ। तर व्यवस्था परिवर्तन गरेर समाज परिवर्तन हुँदो रहेछ। जबसम्म नेतृत्वको इच्छा शक्ति हुँदैन, नेतृत्व परिवारवादमा लाग्छ, तबसम्म यी सबै कुरा हुँदो रहेछ भन्ने म निष्कर्षमा पुगेँ। ती महिला आउन सकिन्, यही हो अहिले भन्न खोजेको। ती दलित आउन सके, ती थारू आउन सके, ती मुस्लिम आउन सके, आफ्ना आफ्ना पछि लाग्ने मात्रै आउन सके। यहीँनिर हाम्रो गल्ती भयो। नेतृत्व किन गर्दैन त भन्दा त्यहाँबाट कमिसन सबै ठाउँमा जान्छ, काम गर्दैन, त्यस कारण कुरा गर्छन्। यही हो अहिले देउनु पर्ने हामीले काम गर्ने आशा जगाउने। अहिले पनि तपाईँले हामीले त एसएलसी पास गरेको नाम फेरेकै परे एसई भन्छ, कहिले के भनिदिन्छ, कहिले के भनिदिन्छ, कहाँबाट पैसा आउँछ त्यही नाम फेर्छन् तपाईँले। एसईए फेल भयो, प्लस टूमा पनि फेल भयो, तपाईँले 10मा पनि फेल भयो, तिनलाई के गर्ने त अब? सबै निराश छ भनेपछि सरकारले भन्न सक्नु पर्यो, अब त्यो बच्चालाई भन्नु गराउन पर्यो, बाबु यो फेल भएर केही होइन, यो 21औं शताब्दीमा अरू विधा पनि छ, यो बिजुली बनाउन सकिन्छ, प्लम्बरी काम गर्न सकिन्छ, टायर जोड्न सकिन्छ। यहाँ एमए पास गरेको प्रोफेसर भएकाले जम्मा घन्टामा पढायो भने 1000 पाउँछ बाबु, तैँले एक घन्टामा 3000 पाउँछ भन्दा आशा जगाउनु पर्दैन, जोड्न परेन भने तब पो मुलुक बन्ला, भाषणले बन्ने हो। एउटा यत्रो जहाज, यत्रो प्राकृतिक स्रोत साधन सम्पन्न देश छ, संसारका मान्छेहरू नेपालमा घुम्न आउँछन्। एउटा सरकारले 10वटा प्लेन किन्छु र त्यसबाट कमिसन आएको कमिसन मैले राज्यको खातामा राख्छु, तब पो आशा जाग्छ सरकारले भन्नु भन्छ, तब पो हुन्छ। यत्रो जलस्रोत छ, गरिब छ मान्छेहरू, सारा गरिब छ, आर्थिक अभाव छ। अहिले हरेक नदीबाट तपाईँलाई सीमान्तकृत वर्गलाई तपाईँलाई 2 लाख बराबरको सेयर दिन सकिन्छ। अहिले त्यो सेयर त्यसले पैसा कहाँबाट तिर्छ भने श्रमबाट तिर्छ। त्यो काम गरेर विद्युत निस्केर दिन उसको खातामा उसको 50 लाख पैसा हुन्छ। यो देश बन्दैन। को हुन्छ गरिब? सब सीमित व्यक्तिलाई खाने, लुट्ने, उनी धनी हुने, उनीहरूले धन दुई नम्बर गर्ने, तिनै मेरा नेता हुन खोज्ने त हुँदैन नि। त्यसकारण समाजवादको पनि फरक फरक एङ्गलबाट विश्लेषण गर्न पर्यो जसले पूर्णता प्राप्त गर्न सकोस्, तब पो मुलुक बन्छ। मुलुक बनाउने को छ? एक महिनामा सरकार बनेको, हामी बनेको। मैले सदनमा यो कुरा भने, यो गर त छिटो, यो मुलुक बन्दछ। अहिले हामीले कसैसित ऋणै लिनु पर्दैन। 23 खरब समथिङ ऋण छ, 4 खरब हामीले अब ब्याज तिर्नुपर्छ। यति 85,000 भन्दा बढी कर्मचारी छ, सुरक्षा निकाय छ, 36,000 भन्दा बढी जनप्रतिनिधि छ, राज्यको राजस्व जम्मा 11 खरब छ। त्यो 11 खरबले तलब पाउन पुग्दैन, विकास कहाँबाट हुन्छ? पहिला भन्नु पर्यो एउटा नेताले, म जनप्रतिनिधिलाई 50% घटाउँछु, 36,000बाट 18,000 बनाउँछु, आदि कर्मचारी घटाउँछु, जनताको घर घरमा डाक्टर मैले पुर्याउँछु भनेर भने पो आशा जाग्छ यसले गर्छ भन्ने। टपक्क बसेछ, भाषण गरेको छ, उल्टो सुल्टो भनेको छ, कार्यकर्ता तलदेखि माथि छ, तिनले ताली भट्टिया छ, ऊ नेता भएको छ। यो देशलाई नठगेर कसले ठग्ने त? यो कुरा पनि त हामीले बुझ्न पर्यो नि। त्यस कारणले हामीले प्रदीपजीका कुरा, गिरिजीका कुरा गऱ्यौँ, हामीले बिपीका कुरा गऱ्यौँ, त्यत्रो गणेशमानजीका कुरा गऱ्यौँ, साधकी कृष्णजीका कुरा गऱ्यौँ, हामीले गऱ्यौँ नि। सुवर्ण शमशेर जस्तो दानवीर व्यक्तिका कुरा गऱ्यौँ, 16,000 बिघा राज्यलाई दिएर भूमि सुधार लाग्ने। आज 4 आनामा सबै झगडा गर्छन्। नेता भइसके 4 आना जग्गा लुकाएर किन्छन् कि विदेशमा पैसा लैजान्छन्, कसरी हुन्छ? समाजमा कहाँबाट लागु हुन्छ? हामीले आफ्नै सोचाइमा रिथिङ गरौँ त, हामीले रिसिङ गरौँ त। हामी सबाल्टर्नहरू जसको आवाज सडकमा छैन, जसको आवाज सदनमा छैन, ती आवाजहरूको प्रतिनिधित्व गर्नलाई हामीले संसद बनाएको र यो संविधान बनाएको। तर त्यसलाई हामीले आफ्नो स्वार्थको कारणले लागू गर्न सकिरहेका छैनौँ। यसलाई हामीले लागू गर्छौँ, यो मुलुक बनाउँछौँ। अब यो देशमा गरिबी हुन पर्दैन, युवाहरू बाहिर जान पर्दैन, यो देशमा भ्रष्टाचार हुँदैन, गरिबहरूले हरेक घाइटोमा सेवा पाउँछन्। अब बिरामीहरूले फार्मेसीबाट औषधि पाउँछन् सस्तोमा। यति गरौँ यही हो समाज, यही हो प्रदीपजी। अब प्रदीपजीहरूको यही जाने भने प्रदीपजीको, बिपीको, गणेशमानजीको, कृष्णजीको, सुवर्णजीको नाम लिन अब कसैलाई पनि अधिकार छैन। कसैले लुट्नलाई ती नाम बनेका होइनन्। यही समाजवादले भन्छ। मलाई बोलाउनु भयो, केही शब्द राजनीति भन्नुभयो, धन्यवाद, जय नेपाल।
खबरसेन्टर.com, सबै खबर एकै ठाउँमा।